एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो नयाँ युट्युब च्यानलमा। अनि यो च्यानलमा चाहिँ आज के को विषयमा भन्न चाहन्छु भन्दाखेरि, म चाहिँ अहिले recently I turn 23, so अनि यो यङ म्यानहरूको चाहिँ भन्नाले लाइफमा आउने स्ट्रगल्सहरू अनि the lessons that I've learned को बारेमा डिस्कसन गर्न आएको छु। अनि त्यसपछि hopefully I think you going like it. त्यति नै हो। So let's get into it. First rule भनौँ अथवा ल भनौँ, मैले सिकेको that I felt चाहिँ के हो भन्दाखेरि, मेरो first I'm going to tell a story. मेरो बुढो हजुरबा हुनुहुन्थ्यो। अनि उहाँकोमा चाहिँ हामी, I was like 13 थियो होला सायद। अनि उहाँकोमा चाहिँ टिका लाउन जान्थेँ म। अनि टिका लाउन जाँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि, डक्टर बन्नु, इन्जिनियर बन्नु, पाइलट बन्नु, सबै थोक बन्नु भन्नुहुन्थ्यो। अनि त्यसपछि मलाई चाहिँ अलिकति भन्नाले अफ लाग्थ्यो, कस्तो अब सबै चिज त बन्नु मिल्दैन, हजुरबालाई थाहा रहेनछ भन्ने फिलिङ लाग्थ्यो। तर अहिले चाहिँ मेरो पर्सपेक्टिभ यसमा चेन्ज भएको छ। त्यो के चेन्जेस भयो यो अहिले एकछिनमा भनौँला। फर्स्टमा let's get into generalization and specialization. Specialization भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कुनै एउटा स्पेसिफिक फिल्ड तिमीले लियौ अनि त्यसमा चाहिँ एक्सपर्टिज हासिल गर्यौ र त्यो फिल्डमा चाहिँ तिमी पोख्त छौ भने you'd be called a specialist, होइन? तर जेनरलिस्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, त्यो त्यस्तो मान्छे जसलाई चाहिँ अब स्पेसिफिकली कुनै फिल्डमा चाहिँ त्यस्तो धेरै कम्प्लिट एक्सपर्टिज छैन, तर who is involved in many things, धेरैवटा फिल्डमा हात हालेको मान्छे चाहिँ would be called a generalist. अनि मेरो पर्सपेक्टिभ चाहिँ के हो भन्दाखेरि, फर्स्टमै चाहिँ कसैलाई पनि इन this world कसैलाई पनि के चिजमा चाहिँ you can be specialist भन्नाले तिमीले चाहिँ you're going to get success भन्ने चाहिँ थाहा हुँदैन, होइन? अनि त्यो कारणले गर्दाखेरि चाहिँ it is better to start with, भन्नाले जेनरल पब्लिकको लागि it is better to start as a generalist. So तिमीले चाहिँ इकोनोमिस्ट पनि बन्न खोज्यौ भन्नाले इकोनोमिक्स रिलेटेड फिल्ड्समा पनि तिम्रो पोख्तता छ, अनि कोडिङमा पनि तिम्रो पोख्तता छ, अनि पब्लिक स्पिकिङमा पनि पोख्तता छ भने that would be better than per se being expert in software engineering, because software इन्जिनियरिङमा पोख्त भयो भने you'd be only able to solve software problems, अनि लाइफ प्रब्लम्स के डिल गर्छ त if you have any social problem or any other kind of problem. So हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि, मेरो पर्सपेक्टिभबाट चाहिँ you should be able to solve multiple kinds of problem. So कुनै एउटा फिल्डमा स्पेसलिस्ट हुनुभन्दा चाहिँ it is better to be a generalist. अनि अर्को कुरा that I want to add is, अनि कसैलाई पनि थाहा हुँदैन नि त, होइन, भित्र आफ्नो इन्स्टिङ्क्टले के मागेको छ भने त सबै फिल्डमा यसो हात हालेर हेरिसकेपछि फर्स्टमा चाहिँ अब म मेरो पर्सनल एक्सपिरियन्स भन्दाखेरि फर्स्ट चाहिँ मलाई साइकोलोजीमा इन्ट्रेस्ट लागेको थियो। अनि I got kind of knowledgeable about psychology. अनि त्यसपछि then I got into economics and म चाहिँ लगभग 6-7 महिनाको स्ट्रेटको लागि चाहिँ I studied economics and I feel like इकोनोमिक्सको पनि मलाई राम्रै ज्ञान छ। अनि त्यसपछि अहिले रिसेन्टली भन्नाले अब अरू फिल्डहरूमा पनि म जस्तै अब सोसियोलोजी रिलेटेड अरू फिल्ड्सहरूमा how do humans interactions के अरे result in different kinds of behavior, अब कल्चर कसरी सेट हुन्छ भन्ने फिल्ड मलाई इन्ट्रेस्ट लाग्छ। अनि मल्टिपल फिल्ड्सहरू छ, त्यही भएर you should try to get into many fields as possible. एउटा मात्रै फिल्ड सेलेक्ट गरेर त्यसमा कम्पिटेन्टै भइहाल्यो भने पनि अरू फिल्डमा तिमीलाई स्ट्रगल हुन्छ, किनभने लाइफमा त धेरै काइन्ड्स अफ प्रब्लम्स आउँछ नि त। So the another rule will be के भन्दाखेरि Nietzsche, one of my favorite philosophers, favourite नै भनौँ, त्यस्तो धेरै फिलोसफीमा इन्भल्भ भएको मान्छे त होइन, तर I do know Nietzsche and I love Nietzsche. अनि he suffered quite a lot. If you look it up in internet, then you're going to see that he suffered quite a lot and उसले चाहिँ आफू त्यस्तो सफर भइराख्दाखेरि पनि he was quite happy with it. अनि he said that suffering is the only true meaning of life. So whoever, जो पनि हुनसक्छ, यङ म्यानहरूको लागि प्रायः उसले भनेको भन्न त भन्ने यङ म्यान वुमेनले चाहिँ आफ्नो लाइफमा रिस्कहरू लिनुपर्छ, सर्टेन सफरिङ्सहरू बियर गऱ्यो भने मात्रै अनि ग्रो हुन्छ। जस्तै कसैले चाहिँ पेन नै बियर गरेको छैन भने ऊ चाहिँ ग्रो हुँदैन। जस्तै अब हामीले भेटिरहेको हुन्छ नि 33-34 वर्षको, 27-28 वर्षको मान्छेहरू who are kind of kiddish, अलि बच्चा जस्तो लाग्ने मान्छेहरू भेटिरहेको छ। अनि उनीहरूको चाहिँ पर्सनल एक्सपिरियन्समा चाहिँ रिस्कहरू नलिएको, अलिकति सफरिङ्सहरू नभएको, जो हामीले यसो हेर्दाखेरि पनि जो चाहिँ अलिक बढी मेच्योर्ड लाग्छ हामीलाई, उसले चाहिँ अलिकति भन्नाले पेन्सहरू, सफरिङ्सहरू, रिस्कहरू लिएको हुन्छ। So taking a risk is never a bad decision. अब तर वेटेड रिस्क हुनुपर्छ, जथाभावी गर्दा दिनु हुँदैन। तर नयाँ एक्सपिरियन्सेसहरू ट्राई गर्ने अनि रिस्कहरू लिने would ultimately result into good rather than bad. किनभने एक्सपिरियन्सेसहरू कहिले पनि खेर जाँदैन। एक्सपिरियन्सले चाहिँ तिम्रो हार्ट बिल्ड गर्छ, तिम्रो कम्पिटेन्स बिल्ड गर्छ। Experience is the, I would say experiences are most important. So you're going to have to take risk as a young man or woman. You're going to have to be in tough situations in order to grow. त्यही नै हो, जबसम्म चाहिँ बाघलाई चाहिँ शिकार गर्न लाइँदैन तबसम्म चाहिँ उसलाई आफ्नो शिकार गर्न सक्ने शक्तिहरूको चाहिँ अनुभूति हुँदैन। अनि अर्को रुल रहेको छ 2 + 2 = 5। एन्ड अब भन्नाले अलिकति फनी लाग्ला रुल, तर यो म्याथमेटिक्सको रुल होइन, यो लाइफको रुल हो। अनि यो रुल चाहिँ अब मेरो पर्सनल्ली आफैले बनाएको भनौँ, तर अब सिकेकै हो, thing stuff I learn from books. अनि त्यो चाहिँ के हो भन्दाखेरि, if you put in 2 years of effort and learn two years worth of things, 2 वर्ष एफर्ट गऱ्यो अनि 2 वर्षमा सिक्न सकिने चिज तिमीले सिक्यौ र अब अर्को नेक्स्ट 2 इयर्सले चाहिँ तिमीलाई 3 इयर्स बराबरको प्रोडक्टिभिटी दिन्छ कि, किनभने अलरेडी सिकिसकेको चिजमा बिल्डअप गर्छौ नि त। त्यही भएर a person who has work for 2 years is going to have talents of it, he might have talents of 2 years होइन, तर भन्नाले एक्स्ट्रा इयर जोड्दै गएपछि चाहिँ एक्सपोनेन्सियल ग्रोथ हुन्छ कि, लिनियर ग्रोथ हुँदैन। एक्सपोनेन्सियल ग्रोथ भनेको चाहिँ भने यस्तो यस्तो बढेर जाने कर्भहरू देखेको होला, I would add this that in. अनि लिनियर कर्भ भनेको चाहिँ स्ट्रेट लाइन हुन्छ, जस्तै 2 वर्ष एफर्ट राख्यो भने 2 वर्ष मात्रै ग्रोथ हुने। तर एक्सपोनेन्सियल ग्रोथ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि when you put in 2 years of effort you might grow के अरे 4 इयर्स वर्थको चाहिँ ग्रो हुन सक्ने हुन्छ कि। एक्स्ट्रा जोड्दै जाँदाखेरि चाहिँ एकैचोटि स्काई रकेट भइदिन्छ क्या। भन्नाले 10 इयर्स चाहिँ कसैले केही चिजमा मिहिनेत गर्यो भने he is going to learn 30 times or 40 times more than a guy who is learn for only 1 year. भन्न खोजेको लिनियर ग्रोथ हुँदैन, चाहिँ एकैचोटि एक्सपोनेन्सियल ग्रोथ हुन थाल्छ। जब चाहिँ तिमीले एउटा कुनै चिजमा चाहिँ फिल्डमा एक्सपर्टिज लिन थाल्छौ, अलि बढी टाइम दिन थाल्छौ, यो एक्सपर्ट नै त हो भन्न खोजेको होइन, किनभने I would be contradicting with my first law. भन्न खोजेको एफर्ट अरू चिजहरूमा पनि, सबै चिजहरू जेनरल चिजहरूमा if you put in effort then exponential growth हुँदै जान्छ। फर्स्ट इयरको भन्दा चाहिँ सेकेन्ड इयरमा चाहिँ तिमीले धेरै रिजल्ट्स चाहिँ पाउने सम्भावना हुन्छ। थर्ड इयरमा गयो भने अझ एक्स्ट्रा रिजल्ट्स, फोर्थ इयरमा गयो भने अझ एक्स्ट्रा रिजल्ट्स। सो हामीले चाहिँ एफर्ट लगायो भने चाहिँ त्यसको प्रोडक्टिभिटी चाहिँ एक्सपोनेन्सियली ग्रो हुँदै जान्छ भन्ने कुरा हो। यो क्याल न्युपोर्ट भन्ने एकजना युट्युबर छ, उसको युट्युबमा इन्भल्भ भए पनि तपाईँहरूलाई थाहा हुन्छ यो कुरा। सो हाम्रो फोर्थ ल अनि भन्नाले इन्ट्रेस्टिङ ल चाहिँ ल भनौँ रुल भनौँ चाहिँ के रहेको छ भन्दाखेरि the Coca Cola law. And यो कोका कोला लभ भन्ने टर्म चाहिँ कहाँबाट आयो भन्दाखेरि मेरो साथीको बाबाले भन्नुभएको हो। अनि यसको चाहिँ meaning I don't feel like I can get in a single video, but I try. चाहिँ के हो भन्दाखेरि यङ एजको केटाहरू चाहिँ You're going to have some heart breaks, होइन? किनभने अब केटीहरू चाँडै अलिक मेच्योर हुन्छन्, केटाहरू अलिक पछि मेच्योर हुन्छन्। अनि त्यसपछि यो के अरे अब love affairs are going to break अनि older guys are going to take your girls. तर के हुनुपर्छ भन्दाखेरि कोका कोला लभको चाहिँ मिनिङ के हो भन्दा you should not get hurt for a single day के। किनभने छुट्याएर ए कोका कोला लभको चाहिँ मिनिङ के हो भन्दाखेरि छुट्याएर छुट्न नसक्ने चाहिँ लभ गर्नु हुँदैन। You should be always be ready to live. तिमीलाई चाहिँ हर्ट हुनु हुँदैन, किनभने you should accept it as a rule, like a rule. किनभने युथमा चाहिँ you're going to have some heart breaks, किनभने केटीहरू चाँडै प्राय चाँडै भन्नाले बिहे गरेर जान्छ नि, अनि अब दाईहरूले लिएर जान्छन् हाम्रो। हामीले चाहिँ के गर्ने भन्दाखेरि भाइहरूको गर्लफ्रेन्ड ताक्ने हो। एमआई रङको चाहिँ कन्सेप्ट के हो भन्दाखेरि यो सबै प्रायः बिल्डअप रुल छ। मैले बिल्डअप बनाएर मैले जेनरलाइज गरेर बनाएको रुल हो, सिक्न त मैले सिकेको हो अरूबाटै। तर यसमा चाहिँ के भन्छ भन्दाखेरि तिम्रो चाहिँ कस्तो सेल्फ फिडब्याक साइकल भनौँ, सेल्फ रिइन्फोर्समेन्ट साइकल हुनुपर्छ भन्दाखेरि you should be able to accept, you should try to prove yourself wrong. So हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि पर्सपेक्टिभ म चाहिँ राइट हो भनेर प्रुभ गर्ने एटेम्प्स गर्छौँ हामीले प्राय प्राय मान्छेहरूमा त्यस्तै भेटिरहेको हुन्छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मलाई चाहिँ कसैले रङ प्रुभ गरिदियोस् भन्ने फिल हुन्छ क्या, मेरो थट प्रोसेसलाई रङ फिल प्रुभ गरिदियोस् भन्ने फिल हुन्छ। किन भन्दाखेरि कसैले प्रुभ गरिदिइहाल्यो भने you're going to be right next time, होइन? तर अब आफैभित्र भुलिराख्यो, आफूले जे सोचेको त्यो चाहिँ सही हो भनेर हिँडिराख्यो भने त you're going to suffer. कुनै दिन चाहिँ ठुलो प्रब्लममा पऱ्यो भने, अलि ठुलो केसमा चाहिँ त्यस्तै सिचुएसन आयो अनि तिमी प्रब्लममा पऱ्यो भने त्योभन्दा त it is better to know that you are wrong and correct yourself. अनि I would like to also give a example है। सो आइजक न्युटनले चाहिँ he wrote about not necessarily is not necessarily wrong. अनि उसले चाहिँ अब भन्नाले अब्जेक्ट्सहरूको बारेमा चाहिँ इन्टरेक्सन्स अब यसरी हुन्छ भनेर ग्राभिटीको लजहरू लेखेर आयो होइन, लेखेर राख्यो 1600sमा। Quite brilliant actually, one of my favourite scientist. अनि तर 1900sको स्टार्टमा चाहिँ एल्बर्ट आइन्स्टाइन आयो। अनि एल्बर्ट आइन्स्टाइनले चाहिँ उसको भन्नाले न्युटनको ललाई चाहिँ रिभाइज गर्यो क्या। अनि अब कसै कसैले चाहिँ भन्न सक्छन् that Newton was not totally right, अलिअलि भन्नाले उसको करेक्सन्स जस्तो भएको थियोरीमा। तर म चाहिँ के भन्छु भन्दाखेरि रङ हुन खोज्नु चाहिँ त्यो बेटर हो कि, किनभने रङ आफूलाई प्रुभ गर्न खोज्नु, किनभने भोलि त तिमी राइट हुन्छ नि त, आज पो रङ थियौ त। So always try to prove yourself wrong अनि keep learning, learning is most important. So अनि धेरै जस्तो कन्सेप्ट्सहरू जस्तै अब म चाहिँ एउटा इक्जाम्पल दिन चाहन्छु, अर्को पनि एउटा इक्जाम्पल। सो म चाहिँ के सोच्थेँ भन्दाखेरि women and men should be equal, के त्यही पढाएको हुन्छ नि त होइन, एट्थ नाइन्थमा सोसलमा त्यही लेखेको हुन्छ। अनि तर मेरो पर्सनल पछिको एक्सपिरियन्सेसहरूले चाहिँ मलाई के सिकायो पछि लर्निङ कर्भमा अब भन्नाले त्यतिखेर त एरोगेन्ट थिएँ, सबैलाई चाहिँ इक्वल गर्नुपर्छ, यो त किन अनफेयर भयो भन्ने। तर they have quite different roles in society. So के अरे mens are more interested in things, so के गरी बिल्ड गर्ने, के गरी इन्जिनियरिङ गर्ने भन्ने फिल्ड्सहरूमा चाहिँ मेनको बढी इन्ट्रेस्ट हुन्छ। तर फिमेलहरूको चाहिँ अलि भन्नाले पिपुल रिलेटेड भन्नाले के अरे केयरिङ रिलेटेड फिल्ड्सहरू जस्तै यो हेल्थ रिलेटेड फिल्डहरू भयो, अनि पिपुलसँग इन्टरेक्सनमा चाहिँ उनीहरूको राम्रो एक्सपर्टिज भन्नाले नेचुरल इन्स्टिङ्क्चुअल अपिल हुँदो रहेछ क्या। अनि फोर्सिबली चाहिँ सबैलाई बराबर, सबै प्रोफेसनमा सबैलाई बराबर पार्न खोज्नु। अनि त्यसपछि स्ट्रेन्थको हिसाबले भने अब के भनेर भन्यो भन्दाखेरि मेन र वुमेन चाहिँ एउटै स्पोर्टमा खेल्नुपर्छ भन्ने जस्तो कुरा सुन्थेँ, अब फिल गर्थेँ आफै। अनि तर स्ट्रेन्थको हिसाबले पनि फरक हुँदो रहेछ क्या, मेन र वुमेन are not equal. त्यही भएर त्यही हो, आफू चाहिँ लर्निङ कर्भमा बस्नुपर्छ र आफू चाहिँ आफूलाई सकेसम्म रङ प्रुभ गर्न खोज्ने हो क्या, राइट प्रुभ गर्न खोज्ने होइन। सो आजको लागि यति नै। नेक्स्ट भोल्युमको प्रतीक्षा गर्नुहोला। I would try to come up with next 5 rules फन्नी हुने प्रयास अलिक अलिक कम गरेँ जस्तो लाग्यो। I'll try better next time. क्या त वानाबी कमेडियन पनि हो। So this much for today. Peace out.